हामीले भन्ने गरेको छौँ, शिवलाई गुरु बनाऊ, गुरु मानौँ, तीन सूत्रको नियमको पालना गरौँ। यही चर्चा यो परिवेशमा अति आवश्यक छ। फेरि भन्नुहोला, शिवलाई नै गुरु किन? शिवले के गर्छ, गुरुले के गर्छ? गुरुले ज्ञान दिने काम गर्नुहुन्छ, गुरुले ऊर्जा दिने काम गर्नुहुन्छ। गुरुद्वारा नै हाम्रो यस धराधाममा हिँड्ने, बोल्ने, खाने, डुल्ने सम्पूर्ण हाम्रो आहार विहारको व्यवस्था उहाँले नै मिलाइदिनु भएको छ। यहाँसँग जमघट हुने, यहाँसँग पहिचान गर्ने, परिचय गर्ने हरेक कुरामा उहाँले नै व्यवस्था मिलाइदिनु भएको छ। त्यसैले जसले ज्ञान दिन्छ उसलाई कसले दिन्छ ज्ञान? गुरुले दिनुहुन्छ। यदि गुरुले सिकाएन भने स्कुलमा पढ्ने विद्यार्थीलाई, बच्चालाई विद्यार्थीले यदि सिकाएन भने त्यो विद्यार्थी कसरी जान्दछ? यो एउटा हाम्रो स्कुल हो। यो स्कुलमा आएर हामीले दुईटा कुरा सिकेनौँ अनि दुईटा कुरा जानेर गएनौँ अनि आफूले गएर अरूलाई बताउन सकेनौँ भने यसको महत्त्व हुँदैन। त्यसैले आफूले शिवलाई गुरु मानेर यानि तीन सूत्रको नियमको पालना गरेर अरूलाई पनि त्यो भन्नु छ कि पहिलो सूत्रमा हे शिव हजुर मेरो गुरु हुनुहुन्छ, म माथि दया गरिदिनुहोस्। दयाको उल्टा याद पनि हुन्छ, याद गरिदिनुहोस्, हे शिव मेरो याद गरिदिनुहोस्। बस हामी कहीँ जानु छ, हिँड्नु छ, यात्रा छ, गाडीमा, घोडामा, प्लेनमा जहाँसुकै जानु छ कि मेरो याद गरिदिनुहोस्, म कहीँबाट लड्न सक्छु, एक्सिडेन्ट हुन सक्छ, कुनै किसिमको समस्या आउन सक्छ, सङ्कट पर्न सक्छ, त्यसैको लागि मेरो याद गरिदिनुहोस्। यानि यादको उल्टा दया, म माथि दया गरिदिनुहोस्, हे शिव हजुर मेरो गुरु हुनुहुन्छ, म माथि दया गरिदिनुहोस्। यही हो पहिलो सूत्र। दोस्रो सूत्रमा अरूलाई बताउने, जुन कुरा हामीले खाँदाखेरि मर्दैनौँ, जब प्यास मेटिन्छ, जब भोक मेटिन्छ, जब शरीरलाई ऊर्जा प्राप्त हुन्छ, त्यही कुरा अरूलाई सुनाउँदाखेरि एउटा के हो? धार्मिक गुण हो, धार्मिक ज्ञान हो, हाम्रो आचरण विचार, हाम्रो संस्कार हो। जसले हामी जाँदैछौँ शिव चर्चा चौदण्डी नगरपालिकाको बेलटार बजारमा भइरहेको छ, म जाँदैछु, मलाई फोन आयो, म चुपचाप बस्ने होइन। म जस्तो गुरु भाइ गुरु बहिना लगायत अरू अन्य मान्छेलाई पनि सुनाएर त्यो कार्यक्रममा समावेश गरेर यहाँ आएर दुईटा कुरा ज्ञान सिकेर मैले सिक्न सकिनँ भने पनि मसँग आएको साथीले सिकेर जाओस्, मसँग आएको शिष्यले सिकेर जाओस्, ताकि त्यो अनुभूति उसले पाओस्, ताकि उसको संस्कार, उसको फ्यामिली, उसको परिवारमा त्यो कुरा लगेर दर्शाउन सकोस्। त्यसैले आफूले खाएको कुरा अरूलाई खाँदा आफूले खाँदा मरिँदैन भने अर्कोले पनि मर्दैन भन्ने जनचेतना स्वरूप अरूलाई पनि बोलाएर ल्याउनु पर्छ। यो हाम्रो संस्कार हो। यो अहिलेको परिवेशमा राष्ट्रमा विभिन्न कुराका हाम्रा भ्रान्तिहरू आइरहेका छन्। त्यसैले शिव गुरु शिवमय, शिवको शिष्यमय बनाएर जगतलाई, जगतको गुरु हुनुहुन्छ शिव भनेर यो जगतको प्राणीहरूलाई सबैलाई शिवको शिष्य बनाएर एकताको प्रतीकमा बाँधेर हामीले लैजान पर्ने हुन्छ। त्यसैले हामीले सबैलाई शिवको शिष्यता बनाऊ, जसले बन्नु भएको छैन त्यसैले शिवको शिष्यता बनाऊ भन्दै तेस्रो सूत्रमा नमः शिवायले प्रणाम गर्ने 108 पटक। 108 पटक नै किन भनेर भन्नुहुन्छ होला, 109 पटक किन नगरे हुँदैन, 115 पटक गरे हुँदैन, 51 पल्ट मात्रै गरे हुँदैन? तर हुँदैन। किन हुँदैन? जब 108 हाम्रो राशि 12वटा हुन्छ, 27वटा नक्षत्र हुन्छ। 12 राशिलाई यो कनकनले सम्बोधित गरेको छ, संवेष्टित गरेको छ। त्यस्तै गरेर 27 नक्षत्रलाई सँग सम्बन्धित छ। 27 नक्षत्र चारवटा दिशा, पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिशालाई प्रतिनिधित्व गरेको भएर 27 चौका 108, 108 दानाको रुद्राक्षको मालाद्वारा आफ्नो गुरुलाई नमः शिवायले प्रणाम गर्नु पर्दछ। यसमा त्यति गाह्रो विषय छैन भन्दै यहाँ म